नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। संसदको चालु अधिवेशन 2081 वैशाख 2 गते राति 12 बजेदेखि अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस भएको छ। सरकारले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता रेखा शर्माले सरकारले राष्ट्रिय सभाको रिक्त सदस्य पदमा डाक्टर अञ्जना शाक्यलाई मनोनयन गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको जानकारी दिनुभयो। उहाँले सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 3 बमोजिम दुवै आयोगका अध्यक्ष तथा सदस्यको नियुक्ति सिफारिस गर्न सिफारिस समिति गठन गर्ने निर्णय भएको बताउनुभयो।
यो कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 3 बमोजिम दुवै आयोगका अध्यक्ष तथा सदस्यको नियुक्ति सिफारिस गर्न देहाय बमोजिमको सिफारिस समिति गठन गर्ने भन्ने निर्णय भएको छ। यसमा अध्यक्षमा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश श्री ओम प्रकाश मिश्र हुनुहुन्छ। राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष वा निजले तोकेको सो आयोगको सदस्य रहने व्यवस्था छ। मानवाधिकारवादी, मनोविज्ञानवेत्ता, कानुनविद, विधि विज्ञानवेत्ता, द्वन्द्वविद, समाजशास्त्री, महिला अधिकारकर्मी वा शान्ति प्रक्रिया सम्बन्धित व्यक्तिहरू मध्येबाट देहाय बमोजिमका सदस्यहरू रहनुहुनेछ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री जगदीश शर्मा पौडेल सदस्य, डाक्टर श्री अर्जुन कुमार कार्की सदस्य, श्री स्टेला तामाङ सदस्य। यो अन्तर्गत हाम्रो सिफारिस समिति बनेको छ। बेपत्ता तथा सत्यनिरूपण मेलमिलाप आयोगको यो पदाधिकारी सिफारिस गर्ने समितिमा र कृषि मन्त्रालयको प्रस्तावमा लामो समयदेखि छलफलमा थियो सुन्तलालाई नेपालको राष्ट्रिय फलको रूपमा मान्यता दिने भन्ने निर्णय पनि भएको छ। र यो हाम्रो परराष्ट्र मन्त्रालयको प्रस्तावमा संयुक्त राज्य अमेरिकाको ओहायो राज्यको लागि डाक्टर दामोदर पौडेललाई अवैतनिक वाणिज्यदूत पदमा नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। र यो हाम्रो संसदको चालु अधिवेशन 2081 वैशाख 2 गते राति 12 बजेदेखि अन्त्य गर्नको निम्ति सम्माननीय राष्ट्रपतिज्यूलाई सिफारिस गर्ने भन्ने पनि निर्णय भएको छ।
मन्त्री शर्माले आयोगको अध्यक्षमा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रलाई तोक्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष वा निजले तोकेको सो आयोगको सदस्य रहने व्यवस्था रहेको बताउनुभयो। मन्त्री शर्माले सरकारले संयुक्त राज्य अमेरिकाको ओहायो राज्यका लागि डाक्टर दामोदर पौडेललाई अवैधानिक वाणिज्यदूत पदमा नियुक्त गरेको जानकारी दिनुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले सरकारले सुर्तीजन्य पदार्थलाई राजस्वको आम्दानीको बाटो बनाउन नहुने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित स्वास्थ्य सबैको सरोकार संवाद श्रृङ्खला कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सुर्तीजन्य पदार्थको सेवनबाट भएको क्षति ठूलो रहेको उल्लेख गर्दै नियन्त्रणको बाटोमा अघि बढ्न सुझाव दिनुभयो। उहाँले कुल मृत्युको 19% मानिस नेपालमा सुर्तीजन्य पदार्थको सेवनबाट हुने गरेको भन्दै यसलाई नियन्त्रण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले राजनैतिक नेतृत्वहरू पनि गलत कुराको अनुयायी बन्न नहुने बताउनुभयो। उहाँले विश्वका धेरै देशहरूले पूर्ण प्रतिबन्ध गरेर अघि बढेको भन्दै यो विषयलाई समाज, राजनैतिक दल, संसद र सरकारको विषय बनाउनु पर्ने बताउनुभयो।
ठिक कुराको नेतृत्व गर्ने राजनीतिक लिडरसिपले बेठिक कुराको कहिले पनि त्यसको अनुयायी बन्न हुँदैन भन्ने कुरा त यो स्थापित कुरा हो। जसले राजनीतिक लिडरसिप भनेको त समाजलाई पनि गाइड गर्ने, टिच गर्ने एक प्रकारको अभिभावक हो। अभिभावकहरूले जे गर्छ शिष्य चेलाहरूले त्यही गर्छ भन्ने ठान्न पर्यो। त्यसकारण गर्नु हुँदैन, मद्यपान गर्नु हुँदैन, धुम्रपान गर्नु हुँदैन। धुम्रपान त पटक्कै गर्नु हुँदैन हिजो आज जस्तो लाग्छ। मद्यपान के कतै हुन्छ भने त्यो त अब यो मैले धेरै कुरा बताउनु परेन, अब त्यो पनि गर्न हुँदैन। जस्तो धेरै यसले सोसाइटीलाई चाहिँ हार्म गरिरहेको छ, यो सबै कुरा भयो। जसो सरकारले, राज्यले यो सुर्तीजन्य पदार्थको लाई राजस्वको आम्दानीको बाटो पनि बनाउन हुँदैन। अहिले यो प्रसङ्ग चलेको कारणले मैले थोरै सेयर गर्न चाहन्छु। जस्तो लास्ट इयर एउटा नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिच्युटको एउटा अध्ययन हेर्ने हो भने करिब 30.5 अर्ब जति, झन्डै 31 अर्ब जति राजस्व आयात, राजस्व सुर्तीजन्य पदार्थहरूको आयात गर्दाखेरि राजस्व सङ्कलन भएको देखिन्छ। तर धुम्रपानसँग जोडिएर स्वास्थ्यमा पुगेको क्षतिको हिसाब गर्दा करिब 43 अर्बभन्दा बढी। त्यो चाहिँ फेरि सिगरेटको मात्रै हो, अरू अन्यको जोडिएको छैन भनेको क्षति ठुलो छ।
प्रमुख सचेतक बर्तौलाले सिंगो देशको प्रतिबद्धता भए मात्रै यस किसिमका समस्या समाधान हुने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनेश झाले सुर्तीजन्य वस्तुहरूको आयात नियमन र नियन्त्रणमा सरकार कठोर बन्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित स्वास्थ्य सबैको सरोकार संवाद श्रृङ्खला कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले निगरानीमा कडाई नगरेकै कारण पनि वेब लगायतका धुम्रपानजन्य सामग्रीहरूको आयात बढिरहेको बताउनुभयो। उहाँले समाजमा बिस्तारै परिवर्तन हुँदै गए पनि भने जस्तो परिवर्तन हुन नसकेको जिकिर गर्नुभयो। उहाँले धुमपान र मद्यपानमा सरकारले लिएको नीतिमा थप कडाई गर्न जरुरी रहेको बताउनुभयो।
रिस्ट्रिक्टेड ठाउँहरूमा कन्ट्रोल गरेर र त्यसमा ल मेकिङ प्रोसेसमा इन्भल्भ भएको मान्छे मात्र होइन कि त्यसको प्र्याक्टिस गर्ने अदालतहरू पनि कठोर भइदिनु पर्यो। हामीले जतिकै बनाएर त्यहाँ गएपछि अघि तपाईँले उदाहरण दिनुभएको जस्तै फेरि अदालतले चाहिँ होइन भनेर व्यापारीलाई माया गरिदिएपछि हामी सन्ततिलाई माया गर्ने कि व्यापारीलाई माया गर्ने भन्ने त्यो पनि निर्धारण हुनु पर्यो। अर्को तीनवटा कुरा म बोलिहालौँ यहाँ आएको फ्लोरबाट आएको प्रश्नमा। एउटा सुरुमा सोध्नुभयो कि अब त्यो स्लोगनहरूमा चाहिँ केही किन त्यस्तो स्लोगन लगाइन्छ वा बनाइन्छ भन्ने कुरा, त्यो हाम्रो नियन्त्रणको कुरा होइन। त्यो विज्ञापन बोर्ड छ, विज्ञापन बोर्ड अनुसार त्यसलाई नियन्त्रण गर्न सकिन्छ। हामीले अब कुनै प्राइभेट कम्पनीले चुरोट बट्टामा यस्तो स्लोगन लेख्नुपर्छ, यस्तो नलेखौँ भनेर हामी अलिक फिलोसफिकल मात्र हुन सक्छौँ, तर कन्टेन्टमै कन्ट्रोल हाम्रो हुन सक्दैन। अर्को कुरा, यस्तो केही कुराहरूमा फ्युचरिस्टिक भएर हामीले यदि सदनमा केही प्रस्तावनाहरूमा छलफल गर्दै गर्दा हामी एक रूपमा आएको र सेम पेजमा आएर काम गरेको उदाहरणहरू धेरै छन्। जस्तै चुच्चे नक्सामा कतै विवाद भएन एकजना बाहेक। जसरी मिटर ब्याजीको अस्ति म सदनमा सम्भवतः हामी तिनैजना आइसकेपछि मिटर ब्याजीको लागि बनाएको विधेयकमा सबैजना हामी एक पक्षमा थियौँ। त्यस्तै यस्तो कुरा पनि हुन सक्छ। अर्को कुरा, यो ल मेकिङ प्रोसेसमा यस्तो कुराहरूलाई कसरी हामीले इन्डोर्स गर्ने, कसरी प्र्याक्टिस गर्ने भन्ने कुरा गर्न सक्छौँ।
झाले सुर्तीजन्य वस्तुहरूको सेवन कम गर्न र आयात रोक्न एउटा अभियान नै सञ्चालन गर्नु जरुरी रहेको बताउनु भएको छ। नयाँ वर्षको सुरुवातदेखि 24 घण्टा खुला गर्न लागि ठमेल र दरबारमार्ग क्षेत्रलाई सुरक्षित बनाउन त्रुटिरहित र भरपर्दो सुरक्षा व्यवस्था मिलाइएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले बताएको छ। शुक्रबार प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले 2081 साल वैशाख 1 गतेदेखि काठमाडौँ जिल्लाको ठमेल र दरबार मार्ग क्षेत्रलाई पूर्ण समय व्यवसाय सञ्चालन गर्ने गरी रात्रिकालीन समयमा समेत व्यवसाय सञ्चालन गर्ने गरी खुला गर्ने तयारी गरेकाले सोही अनुसारको सुरक्षा व्यवस्था मजबुत बनाइएको बताउनुभयो। उहाँले जिल्ला सुरक्षा समितिले रात्रिकालीन समयमा मनोरञ्जनात्मक व्यवसायहरूका लागि विभिन्न समय तोकेर खुला राखेको स्थिति रहे पनि अब सबै किसिमका व्यवसायहरू सञ्चालन गर्ने गरी बजार नै खुला राख्ने बताउनुभयो। उहाँले व्यवसाय सञ्चालनको लागि पूर्ण समय व्यवसाय सञ्चालन गर्ने सम्बन्धी आचार संहिता तथा मापदण्ड 2080 स्वीकृत गरेको बताउनुभयो।
खास गरी जिल्ला सुरक्षा समितिले निर्णय नै गरेर त्यो क्षेत्रमा विशेष सुरक्षा योजना हामीले तर्जुमा गरेका छौँ र विशेष सुरक्षा योजनाभित्र चाहिँ अहिले पर्यटक प्रहरीको कन्सेप्ट जुन पहिलादेखि त्यहाँ छ त्यो पर्यटक प्रहरीको कन्सेप्टलाई अझ स्ट्रेन्थेन गरेर लैजाने र हाम्रो साबिक बमोजिमको सुरक्षा संयन्त्रले जसरी त्यहाँ काम गरिराखेको छ त्यो सुरक्षा संयन्त्रले गरिराखेको कामलाई चाहिँ थप प्रभावकारी बनाउने र त्यो क्षेत्रमा सबै नाकाहरूमा पिकेट राख्ने, गस्ती पेट्रोलिङ गर्ने र त्यहाँभित्र कुनै पनि आपराधिक घटनाहरू हुन नदिने र त्यहाँभित्र कुनै पनि अमर्यादित गतिविधिहरू हुन नदिने गरी हामीले सुरक्षा योजना तर्जुमा गरेका छौँ। र यो सुरक्षा योजना अनि हामीले अहिले तयार गरेर स्वीकृत गरेको आचार संहिता र मापदण्ड हामी सँगसँगै कार्यान्वयनमा ल्याउँछौँ। र त्यो भित्र खास गरी ठमेल क्षेत्रभित्र चाहिँ व्यावसायिक मात्रै नभएर त्यहाँ स्थानीय बासिन्दाहरूका बसोबास रहेको क्षेत्र, मिश्रित क्षेत्र पनि भएको हुँदाखेरि खास गरी स्थानीय बासिन्दाहरूको अधिकारलाई समेत असर नपर्ने गरी त्यहाँ हुने चाहिँ रात्रिकालीन मनोरञ्जनात्मक व्यवसायका क्रममा हुने साउन्ड पोल्युसनको कुरालाई व्यवस्थित गर्ने, पूर्ण साउन्ड चाहिँ पल्युसन हुन नदिने गरी व्यवस्था मिलाउने, खास गरी खुल्ला स्थानमा अहिले जुन लाइभ म्युजिक गरेर चाहिँ मनोरञ्जनात्मक कार्यक्रम सहितका चाहिँ त्यहाँ चाहिँ व्यवसायहरू सञ्चालन भइराखेका छन्, ती व्यवसायहरूले खुल्ला रूपमा चाहिँ निश्चित समयसम्मको लागि मात्रै लाइभ म्युजिकहरू सञ्चालन गर्न पाउने, त्यसपछि बन्द त्यो म्युजिक बन्द गरेर आफ्नो व्यवसायहरू सञ्चालन गर्नुपर्ने कुराहरू हामीले आचार संहितामा राखेका छौँ। त्यसो भइसकेपछि स्थानीयहरूले अहिले जुन प्रश्न हामीमाथि उठाइरहनु भएको छ, विशेष गरी त्यहाँ ध्वनि प्रदूषण अत्याधिक भइराखेको छ, रातिको समयमा हामीले सुत्न पाएका छैनौँ भन्ने उहाँहरूको गुनासो छ एउटा। दोस्रो उहाँहरूको गुनासो के रहेको छ भने त्यहाँ चाहिँ जति पनि अब त्यहाँ अलिकति आवासीय क्षेत्र छ, भित्रभित्र गल्लीमा टोलमा आवासीय क्षेत्रभित्र चाहिँ अमर्यादित गतिविधिहरू हुने, त्यहाँ चाहिँ उच्छृङ्खल गतिविधिहरू हुने, फोहोर मैला गरिदिने भन्ने खालको उहाँहरूले जुन गुनासो उठाउनु भएको छ, त्यो गुनासोलाई सम्बोधन गर्नका लागि हामीले ठमेल क्षेत्रभित्रको खास गरी भगवान बहाल भन्ने जुन स्थानीयहरूको बढी बसोबास भएको क्षेत्र छ, त्यो क्षेत्रलाई चाहिँ अहिले हामीले यो रात्रिकालीन व्यवसाय पूर्ण रूपमा सञ्चालन गर्ने यो चाहिँ एरियाभित्रबाट अलिकति त्यसलाई चाहिँ हामीले एक्सक्लुड गर्न खोजेका छौँ अहिले तत्कालको लागि। र त्यहाँ चाहिँ हामी कुनै पनि अमर्यादित गतिविधिहरू हुन नदिने, त्यहाँ चाहिँ अब कुनै पनि आगन्तुकहरू ती गल्लीहरूमा छिरेर चाहिँ त्यहाँ स्थानीयहरूलाई चाहिँ त्यहाँ चाहिँ अब डिस्टर्ब गर्न नपाइने खालको हामी व्यवस्था त्यहाँ मिलाउँछौँ सुरक्षात्मक हिसाबले। यो उहाँहरूको माग सम्बोधन गर्ने सन्दर्भमा हामीले कदम चालेका छौँ। र साथसाथै त्यहाँ अर्को प्रश्न हामीलाई अस्तिको छलफलहरूमा के उठिराखेको छ भने सार्वजनिक शौचालयको अभाव छ सार्वजनिक स्थानहरूमा भनिएको छ। यसको लागि गत साल महानगरपालिकाले जुन व्यक्तिका अथवा व्यवसाय गर्ने व्यावसायिक व्यक्तिहरूका चाहिँ शौचालयलाई पनि सार्वजनिक रूपमा प्रयोग गर्ने नीति महानगरपालिकाले एक वर्ष अगाडि नै लिइसकेको स्थिति हो।
बस्नेतले ठमेल र दरबार मार्ग क्षेत्रमा व्यवसाय खुला रहेको ठाउँमा प्रयोग गर्नका लागि अहिले प्रयोगमा रहेको शौचालयलाई निश्चित संकेत दिएर सार्वजनिक शौचालयको रूपमा प्रयोग गर्ने गरी व्यवस्था गर्न लागि पनि बताउनुभयो। हेटौँडा उपमहानगरपालिकाका उपमेयर राजेश बानियाले पत्रकार सरकारको प्रतिपक्षीको रूपमा रहनुपर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ मकवानपुरले शुक्रबार हेटौँडामा आयोजना गरेको संचार क्षेत्रको वर्तमान सम्भावना र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पत्रकारले सरकारको प्रतिपक्षी भएर काम गर्नुपर्नेमा जोड दिनुभयो। विचार फरक भए पनि पेसाप्रति इमान्दारिता देखाउन सके मात्रै निष्पक्ष पत्रकारिताको नारा चरितार्थ हुने उपमेयर बानियाको भनाइ थियो। उहाँले उपमहानगरपालिकाले सञ्चार माध्यमका लागि समानुपातिक विज्ञापन प्रणालीको सुरुवात गर्ने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा मकवानपुरका प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद सेनाई, हेटौँडा उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबाबु पुरी, पत्रकार महासंघका केन्द्रीय सदस्य सुनिल खड्का, पत्रकार महासंघ बागमती प्रदेशका उपाध्यक्षहरू रूपेश दुलाल र नानीमाया कार्की, पत्रकार महासंघ बागमती प्रदेशका संस्थापक अध्यक्ष प्रताप विष्ट, पत्रकार महासंघ मकवानपुरका पूर्व अध्यक्ष राममणि दाहाल, प्रेस चौतारी नेपाल मकवानपुरका अध्यक्ष बालकृष्ण अधिकारी, समाजवादी प्रेस संगठन नेपालका अध्यक्ष विश्वमणि सुवेदी लगायतले वर्तमान सन्दर्भमा संचार जगत, संचारकर्मीको अवसर, चुनौती र सम्भावनाबारे धारणा राख्नु भएको थियो। पत्रकार महासंघ मकवानपुरका अध्यक्ष मणिराज गौतमको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।